हातमा सत्ता र शक्ति छ भने नेपालमा जस्तोसुकै अपराधको मुद्दा दायर भए पनि अनि जति नै करोडौं वा अर्बौं रुपैयाँ बिगो मागदाबी भए पनि त्यही दिन अदालतमा उपस्थित हुने, त्यही दिन बयान पनि सकिने अनि त्यही दिन थुन्सेको बहस पनि सकिएर धरौटीमा छुट्न सकिने रहेछ भन्ने उदाहरण पछिल्लो केही घटनाक्रमहरूले देखाउँदै गएको छ। टेरामक्स खरिद प्रकरणमा अर्बौं रुपैयाँ घोटाला भएको भन्दै अख्तियारले दायर गरेको मुद्दामा आज विशेष अदालतले नेपाली काङ्ग्रेसका नेता तथा पूर्व मन्त्री मोहनबहादुर बस्नेतलाई भर्खरै मात्रै 25 लाख रुपैयाँ धरौटीमा छाड्ने आदेश दिएको छ। आज विशेष अदालतमा उपस्थित भएका बस्नेतलाई अदालतले धरौटी माग गरेको हो भने न्यायाधीशहरू तेजनारायण सिंह राई, रामबहादुर थापा र विद्युत कोइरालाको इजलासमा बयानपछि थुन्सेक आदेश भएको थियो। गत जेठ 1 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बस्नेत सहित 16 जना विरुद्ध मुद्दा दायर गरेको थियो। भ्रष्टाचार मुद्दा दायर भएसँगै सांसद पदबाट निलम्बनमा परेको बस्नेतसँग 3 अर्ब 21 करोड 83 लाख 77 हजार 182 रुपैयाँ बिगो कायम गरिएको थियो। उनी विरुद्ध भ्रष्टाचार निवारण ऐन 2059 को दफा 17 बमोजिमको सार्वजनिक सम्पत्तिको हानि नोक्सानी गरेको कसुरमा भ्रष्टाचारको मुद्दा दायर भएको थियो र उनी विरुद्ध ऐनको अघिल्लो व्यवस्था बमोजिम 8 देखि 10 वर्ष कैद र प्रचलित व्यवस्था बमोजिम 10 देखि 14 वर्षमा कैद र जरिवाना सहित बिगो असुल्ने मागदाबी अख्तियारले गरेको थियो। तर आज विशेष अदालतले नेता बस्नेतको हकमा पछि प्राप्त प्रमाण अनुसार दोषी देखिए सोही बमोजिम कारवाही गर्ने भन्दै उनलाई जम्मा 25 लाख रुपैयाँ धरोटीमा छाडिएको हो। अब थोरै हेरौँ यो मुद्दाको विषयमा, यानि कि यो टेरामक्स प्रकरण के हो त भन्ने बारे। नेपालमा दूरसञ्चार प्रणालीलाई बलियो बनाउने भन्दै 2074 सालमा शेरबहादुर देउवा प्रधानमन्त्री र मोहनबहादुर बस्नेत सञ्चार मन्त्री भएको समयमा खरिद प्रक्रिया सुरु भएको टेरामक्स प्रविधिमा व्यापक भ्रष्टाचार भएको अख्तियारले निष्कर्ष निकालेको थियो। यो खरिद प्रकरणमा तत्कालीन मन्त्री बस्नेतले आफ्नो क्षेत्र अधिकारभन्दा बाहिर गएर अदालतको आदेशलाई शुद्ध अवमूल्यन गरी भ्रष्टाचार गर्ने नियतले मन्त्री स्तरीय निर्णय गराई प्रक्रिया अगाडि बढाएको भन्दै 3 अर्ब 21 करोड 83 लाख 77 हजार 182 रुपैयाँ बिगो मागदाबी सहित भ्रष्टाचार निवारण ऐन अनुसार कैद सजायको मागदाबी गरिएको थियो भने बस्नेतको सांसद पद यो मुद्दाको अन्तिम किनारा नलागुन्जेलसम्मको लागि स्वत निलम्बन भइसकेको छ। बस्नेत हाल सिन्धुपाल्चोक जिल्लाको निर्वाचन क्षेत्र नम्बर 2 बाट नेपाली काङ्ग्रेसको तर्फबाट प्रत्यक्ष निर्वाचित प्रतिनिधि सभाको सांसद हुन् भने उनी खास गरी सिन्धुपाल्चोक जिल्लाको क्षेत्र नम्बर 1 स्थित रहेको बाह्रविसे नगरपालिकाको स्थायी बासिन्दा हुन्। बस्नेत काङ्ग्रेसभित्र देउवा निकट नेता हुन् भने विगत 3 दशकदेखि सिन्धुपाल्चोकको काङ्ग्रेसमा एकछत्र राज गर्दै आइरहेका पात्र पनि हुन्। उनी सिन्धुपाल्चोक जिल्लाको क्षेत्र नम्बर 1 बाट पटक पटक निर्वाचित भएका सांसद समेत हुन्। तर यो पटकको निर्वाचनमा भने काङ्ग्रेस र माओवादीको गठबन्धन भएको कारणले आफ्नो क्षेत्र माओवादीका उम्मेद्वार माधव सापकोटालाई छाडेर उनी क्षेत्र नम्बर 2 यानि कि मेलम्चीबाट चुनाव लडेका थिए। उनले आफू विरुद्धको मुद्दा अख्तियारले अन्तिम स्टेजमा पुर्याएको छनक पाएपछि केही समय अगाडि मात्रै सदनको रोस्टमबाटै यो देशमा एकपटक मन्त्री भएर काम गरेको व्यक्ति कुनै न कुनै दिन जेल जानुपर्ने रहेछ र त्यसमा आफ्नो पनि पालो चाँडै आउन सक्ने भन्दै अभिव्यक्ति रोस्टमबाटै दिएका थिए। यसै गरिकन बस्नेतसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अन्य 15 जना व्यक्ति र 2वटा कम्पनी विरुद्ध पनि विशेष अदालतमा मुद्दा दायर गरेको थियो। जसमा पहिलो मोहनबहादुर बस्नेत भइहाल्यो, दोस्रो दिगम्बर झा छन्, यसै गरी तेस्रो भनेको पुरुषोत्तम खनाल र चौथो भनेको धनराज न्यौपाने छन् र यसै गरिकन पाँचौँ भनेको टीकाप्रसाद उप्रेती छन् र यसै गरिकन छैठौँ भनेको विजय कुमार यादव भन्ने व्यक्ति छन् भने सातौँ यशोदा यादव भन्ने व्यक्ति छन्, यशोदा यादव पन्त भन्ने र आठौँमा हरिण प्रसाद बास्तोला भन्ने व्यक्ति छन् अनि नौमा अच्युतनन्द भूषाल भन्ने व्यक्ति छन् भने दसौँमा सुधीर राज भट्ट भन्ने व्यक्ति छन्, 11औँमा दिपेन्द्र आचार्य भन्ने व्यक्ति छन्, 12औँमा सन्दीप अधिकारी भन्ने व्यक्ति छन् भने 13मा जमाल अनौती भन्ने व्यक्ति छन् जो चाहिँ प्रमुख कार्यकारी अधिकृत CEO यो भ्यान्डाइज सोलुसन SLL लेबनानको कम्पनीको मालिक हुन्। यसै गरिकन 14औँमा भनेको दिलीप कुमार गुरुङ छन् जो अध्यक्ष हुन् कनेक्सन ट्रेड लिङ्क प्रणाली नेपालको र 15औँमा भनेको तेजप्रसाद खनाल छन् र 16औँमा भनेको विकास भण्डारी रहेका छन्। र यसै गरिकन दुईवटा मुद्दा दायर भएको कम्पनीहरूमा चाहिँ लेबनानी कम्पनी भ्यान्डाइज सोलुसन SLL जसले चाहिँ टेलिकम ट्राफिक निगरानी प्रणाली यानि कि टेरामक्स आपूर्ति गरेको थियो र यो एउटा अन्तर्राष्ट्रिय कम्पनी हो भने दोस्रो कम्पनी चाहिँ कनेक्सन ट्रेड प्रणाली भन्ने रहेको छ र जुन भनेको चाहिँ यही भ्यान्डाइज कम्पनीको नेपाल स्थित रहेको स्थानीय एजेन्ट कम्पनी भन्ने हो। र यिनीहरूले चाहिँ सबै मिलिकन यो 16 जना व्यक्ति र दुईवटा कम्पनी मिलेर चाहिँ सस्तोमा पर्ने मेसिन धेरै महँगोमा ल्याएर 3 अर्बभन्दा माथि भ्रष्टाचार गरेको भन्ने निष्कर्ष अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निकालेको थियो। र यसमा अचम्म के छ भने अदालतमा मुद्दा गइसकेपछि धरोटीमा छोड्नु ठुलो कुरा होइन, यो सबैजना छुट्छन् किनभने अदालतमा लाग्यो उनलाई चाहिँ थुना बाहिरै राखेर पनि मुद्दा अगाडि बढाउन सक्छ भने धरोटीमा छुट्न सक्छन्। अस्ति भर्खरै माधव कुमार नेपाल पनि पतञ्जलि जग्गा काण्डमा धरोटीमा छुटेका हुन्। तर के छ भने यहाँ पक्षका नेताहरू या सत्ता पक्षको नजिक भएका यी पुराना नेताहरू पर्यो भने चाहिँ एउटा अचम्म चाहिँ मलाई लागेको अचम्म के हो भने त्यही दिन अदालतमा उपस्थित हुने, त्यही दिन बयान पनि सकिने, त्यही दिन थुन्चेको बहस पनि सकिने अनि आदेश पनि त्यही दिन आउने, एकै दिनमा सबै कुरा हुने। तर यही कुरा चाहिँ फेरि विपक्षीको पर्यो भने चाहिँ 84 दिनसम्म पनि नसकिने, थुन्चेको बहस पनि महिनौ लाएर हुने, आदेश आउन हप्तौँ लाग्ने, यो चाहिँ सबैभन्दा अचम्मको विषय हो। यसलाई चाहिँ कतै न कतै पावरको एक्सर्साइज भएको हो कि भनेर अहिले व्यापक आलोचना भइरहेको छ। बाँकी यो विषयमा तपाईँको धारणा के छ कमेन्ट गर्नुहोला।